पोखराबबाल टिभी।
गोरखाबाट काठमाडौं फर्किँदा सम्पर्कविहीन भएको अल्टिच्युड एयरलाइन्सको हेलिकप्टर धादिङमा फेला परेको छ। धादिङको सत्यवती गाउँपालिकास्थित वत्सला मावि नजिक हेलिकप्टर फेला परेको जानकारी जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। हेलिकप्टर भेटिएको भनिएको क्षेत्र धादिङ र नुवाकोटको सीमा क्षेत्रमा पर्दछ। स्थानीयले हेलिकप्टर दुर्घटना भएको भनेर खबर गरेको प्रहरी स्रोतले बतायो। तर प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले हेलिकप्टरमा कतिजना सवार थिए र कस्तो अवस्थामा फेला परेको हो भन्ने विस्तृत विवरण नआएको बताए। उनले अनलाइन खबरसँग भने, हेलिकप्टर भेटियो भन्ने जानकारी आउनासाथ प्रहरी र टोली मुभ भइसकेको छ। फोर्स ल्यान्डिङ हो कि दुर्घटना हो भन्ने खुलेको छैन। प्रहरी घटनास्थलमा पुगेपछि मात्र विस्तृत जानकारी आउने उनको भनाइ छ। गोरखाको साना गाउँमा पर्यटक छोडेर त्यहाँबाट बिरामी ल्याएर हेलिकप्टर काठमाडौं फर्किँदै गर्दा हेलिकप्टर सम्पर्कविहीन भएको थियो। गोरखाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईका अनुसार करिब 25 माइल उडेपछि हेलिकप्टर सम्पर्कविहीन भएको थियो। गोरखाको चुनुब्री गाउँपालिकाको साना गाउँ मानास्लु क्षेत्रमा पर्दछ।